डियर कल्याण, मुहारमा हिलो पोतेर पानीसँग बग्दै जानेहरू, अनुहारमा हिलो छ्यापेर कोल्टे फेर्दै फेरि पानीसँग बग्दै जानेहरू, आफै पखालिएपछि अनुहारले कोल्टे फेरेको पत्तै पाउँदा रहेनछन् र आफ्नो सक्कली रूप देखेपछि आफूलाई नै नचिन्ने अनुहारसहित हिँड्ने मान्छेहरू जब त्यही अनुहारको रङ बदलिँदा पनि, युगले कोल्टो फेर्दा पनि केही नथाहा पाए जस्तो गरेर नतमस्तक हुनेहरू यी जीवनका अनगिन्ती पीडाहरूमा कसरी सलबलाउँछन्, म आज सुनाउँछु तपाईँलाई मेरो कथा। मेरो नाम सलिना शर्मा हो। मेरो जन्म विक्रम सम्वत 2045 साल भदौ 2 गते सिन्धुपाल्चोकको धदवारी गाविस हाल मेलाम्ची नगरपालिका वडा नम्बर 8 मा भएको हो। मेरो बुबाको नाम मोहन शर्मा र आमाको नाम सीता शर्मा हो। मेरो बुबाको पुर्खौली घर त्यहाँ भए पनि मेरो बुबाले जसो तसो गरेर काठमाडौँको भक्तपुरमा जग्गा जोड्नु भएको थियो। यो कुरा मलाई पछि आमाले भन्नुभएको। तर जे जस्तो भए पनि मेरो बालापन त्यही गाउँमा सिन्धुपाल्चोक बाँसबारी गाविसमा बितेको। मेरो बुबा नेपाली सेनामा हुनुहुन्थ्यो। घरको एक्ली छोरीमा छोराहरू कोही थिएनन्। त्यसैले बुबाले गरेका दुःखहरू, बुबाले गरेका पीडाहरू सबै कुरा आमाले मलाई सुनाउनुहुन्थ्यो। धेरै पहिले आमालाई विवाह गर्ने भन्दा पहिले मेरो बुबाले घरको एक्ली छोरीमा त्यति बेला आमाको जिम्मा लगाएर शान्ति सेनामा जानु भएको रहेछ। बुबाको अनुशासन र काम गर्ने शैलीले गर्दा बुबालाई छिटो छिटो प्रमोसन गरेर त्यो अवसर जुटाइएको रहेछ। त्यहाँ पुगेपछि बुबाले बचाएर ल्याएको पैसा र अलिकति गाउँको जग्गा बेचेर भक्तपुरमा घडेरी किन्नु भएको रहेछ। विक्रम सम्वत 2055 सालमा आइपुग्दा मैले यो कुरा थाहा पाएँ कि 55 सालसम्म मेरो पढाइ त्यहीँ स्कुलमै भयो। जल्पा देवी मावि बाहुने पार्टीमा पढेकी मैले। स्कुलको पढाइ राम्रो थियो। म सबैसँग बोल्ने फराकिलो स्वभावको थिएँ। मेरो मामा घर पनि त्यही बाहुने पार्टी नजिकै थियो। मैले त्यहीँ पढेकी। र विक्रम सम्वत 2056 सालमा बुबाले भक्तपुरमा घर बनाएपछि हामी त्यहाँ सर्यौँ। सर्नुको कारण देशको द्वन्द्व थियो, अरू केही थिएन। आमालाई पनि गाउँ छोड्ने मन थिएन, माइती त्यहीँ थियो। मलाई पनि गाउँ छोड्ने मन थिएन। सहरको पढाइ कस्तो हुन्छ मैले बुझेकी थिइनँ डियर कल्याण। घर छोड्ने रहर नहुँदा नहुँदै गाउँ छुट्यो। सिन्धुपाल्चोकको त्यो बाँसबारी गाविस हाल मेलाम्ची नगरपालिका अझै पनि याद आउँछ मलाई। त्यो जजल्कोमा चलिरहन्छु म। माछा मार्ने इन्द्रावती नदीको छेउको बस्तीहरूसम्म पुगेर इन्द्रावती नदीमा नुहाउने, लुगा धुने, गाउँका चेलीहरू लहरै जाने। अनुशासनको नियम पालना हुन्थ्यो। कसैले अनुशासन बिरायो भने गाउँभरि चर्चा हुन्थ्यो। मान्छे डरले, मान्छे समाजको डरले अनुशासनमा बस्थे। त्यसैले मलाई गाउँ मन पर्थ्यो। सहर छाडा हुन्छ भन्थे, गाउँ हुँदैन भन्थे। मलाई त्यसमा विश्वास लाग्थ्यो डियर कल्याण। यसरी विक्रम सम्वत 2056 सालमा भक्तपुरमा मेरो बुबाले घर बनाएपछि हाम्रो परिवार त्यहीँ सर्यो र मेरो बुबालाई टार्गेट बनाएर विभिन्न किसिमले माओवादीका मानिसहरू चलखेल गरिरहेको कुरा गाउँमा मामा घरतिर सुनाइरहनुहुन्थ्यो। त्यसैले बुबाले छिटोभन्दा छिटो घर बनाएर हामीलाई भक्तपुरमा सार्नुभयो। मैले भक्तपुरमै पढ्न थालेँ 56 सालदेखि। र त्यो बीचमा हाम्रो मेलाम्चीको घरमा माओवादीका नेताहरू आउँथे रे र माओवादीका लडाकुहरू आएर मलाई सोध्ने गर्दो, मलाई पनि सोध्ने गर्दा रहेछन् डियर कल्याण। सायद उनीहरूको दलमा, उनीहरूको सैनिकमा मलाई जबरजस्ती लैजानलाई थियो होला जस्तो लाग्छ। तर ती सबै कुरा बिर्सेर हामीले घर, मामा घर सब चिज बिर्सेर भक्तपुरमा आयौँ। विक्रमसम्म 2058 सालको कुरा हो। मेरो बुबा जग्गा पास गर्नको लागि सिन्धुपाल्चोक जानुभएको थियो। त्यहाँ रहेको जग्गा अलिकति बेचेर घरको माथिको तलो थप्ने बुबाको इच्छा थियो। तल भाडामा दिने, माथि आफू बस्ने इच्छा थियो बुबाको। र त्यहीँ गएको बेला मलाई राम्रोसँग याद छ, भदौ महिनाको याम बुबालाई सिन्धुपाल्चोकको जग्गा पास गर्ने अफिसबाट बुबालाई बोलाएर दुईजनाले लगेछन् र ती माओवादीका मानिसहरू थिए। बुबा सेनामा काम गर्ने भएकोले जाँदैन भन्नुभयो र त्यहाँ अलिकति झडप भएपछि तिनीहरूले पिस्तोल देखाएर लगेका त्यहाँ मालपोत कार्यालयका कर्मचारीहरूले पनि सुनाउँथे। हाका हाकी बुबालाई लिएर गए। यो कुरा हामीले पछि मात्र थाहा पायौँ डियर कल्याण। र त्यसपछि उनीहरूले मेरो बुबालाई बेपत्ता पारे। आजसम्म मेरो बुबा कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ, जिउँदो हुनुहुन्छ या जिउँदो हुनु हुँदैन केही थाहा छैन। आमाका माइतीहरूले अर्थात् मेरो मावलीहरूले, मेरा आफन्तहरूले अब ऊ आउँदैन भनेपछि मेरो आमाले सिन्दुर पुस्नु भएको त्यो पीडाको कथा कति दर्दनाक छ, त्यो पीडाको कथा कति दुःखदायी छ, त्यो पीडाको कथा कति गहिरो छ। म आज सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, कसैले नदेख्ने मौका छोपेर आफ्नो मुटु झिकेर मनभित्रको शून्यतामा एउटा होइन सयौं रात बिताउन गाह्रो हुने यो जिन्दगानी, फेरि त्यही बिताइएका रातहरू र त्यही रातमा कुहिएका बातहरूले जीवनको रङ्गमञ्चमा तुवालो फैलाउँदो रहेछ। त्यही फैलिएको तुवालोभित्र आफूलाई समाहित गरेर कहिले रुँदै, कहिले लड्दै, कहिले फेरि उड्दै, कहिले धुलाम्य भएर, कहिले हिलाम्य भएर, कहिले घामसँग, कहिले पानीसँग, कहिले जाडोसँग पैठा जोरी खेल्दै अनवरत हिँड्दै जाने यात्राको नाम रहेछ जिन्दगानी। म मेरो जिन्दगानीको कुरा गर्छु डियर कल्याण। मेरो बुवालाई माओवादीले लिएर गएपछि का दुःखका दिनहरू म सबै लेखेर सक्दिनँ अहिले। म मेरो कथा सुनाउन आतुर छु, तर बुबाको लागि यति मात्र भन्न चाहन्छु, मेरो बुबा जस्ता हजारौं मान्छेहरू मरे यो देशमा त्यति बेला द्वन्द्वमा। सेनाहरू मरे, पुलिसहरू मरे, सर्वसाधारणहरू मरे। माओवादी युद्धमा समाहित हुने मान्छेहरूका सपनाहरू मरे। साराका सारा मान्छे मारेर सत्तामा पुग्नेहरू जसको खुट्टामा चप्पल थिएन, आज तिनीहरू करोडौँ करोडका गाडी चढ्छन्, करोडौँ करोडका महलहरूमा बस्छन्। जनतालाई बन्दुक बोकाएर त्यो महलमा बस्नेहरूको सोच कति तल्लो स्तरको होला, म अनुमान समेत लाउन सक्दिनँ डियर कल्याण। तिनीहरूले कहिल्यै पनि आफू मर्दैन जस्तो ठानेका छन् कि क्या हो जस्तो लाग्छ। यो कुरालाई यहीँ छोडेर म अगाडि बढ्छु। यसरी बुबाको मृत्युपछि आमाको होस हराएको जस्तो हुन्थ्यो। तर बुबाको मृत्युपछि पाइने सरकारी पेन्सन सबै गरेर आमाले घरमा जोहो चलाउनुहुन्थ्यो। ती द्वन्द्वकालमा आमालाई पनि माइतीमा आउन दिनुहुँदैन थियो मामाहरूले। के थाहा यी राक्षसहरूले फेरि तिमीलाई पनि अप्ठ्यारोमा पार्छन् जस्तो लाग्थ्यो। त्यस्तै भन्नुहुन्थ्यो पछिसम्म मामाहरू। त्यसैले आमा जानु भएन। आमाको सहारा म थिएँ, मेरो सहारा आमा हुनुहुन्थ्यो डियर कल्याण। मैले आमाको मुख हेरेर बाँचेँ, आमाको मुख हेरेर पढेँ। मेरो पढाइ बुबाको मृत्युपछि अझ राम्रो भएर आयो। सायद भगवानले साँचो बाटोतिर हिँड छोरी भनेर होला। मेरो पढाइमा सुधार आएको देखेर आमा र मामाहरू दङ्ग पर्नुभयो। म मेहनत गरेर पढ्थेँ। म भन्थेँ बुबाको सपना पुरा गर्छु, बुबाका इच्छाहरू पुरा गर्छु। बुबाहरू गाउँमा गरिबहरू देख्नुभयो भने दुई चार पैसा दिनुहुन्थ्यो, आमाले गाली गर्नुहुन्थ्यो, यति मेहनत र दुःखले कमाएको पैसा किन यसरी बाँड्नुहुन्छ? बुबा भन्नुहुन्थ्यो, मरेर लानु के छ, आफूसँग भएको त दिने हो, नभएको बेला कसले दिन्छ भन्नुहुन्थ्यो। बुबाको हृदय ठुलो थियो, फराकिलो थियो। यसरी दिनहरू बित्दै जान थाले। भक्तपुरमा मेरो पढाइ निरन्तर बढ्दै गयो। त्यही भक्तपुरको सल्लाहगारीको स्कुलमा र विक्रमसम्म 2061 सालमा मैले एसएलसी दिएँ। द्वन्द्वको कारणले पढाइ तलमाथि भइरहन्थ्यो र त्यसपछि म घरमै चुपचाप बस्थेँ। आमाले ती दिनमा ब्रिज कोर्स गर्नको लागि मलाई अनुरोध गर्नुभयो, तर द्वन्द्वको कारणले डर लाग्थ्यो, हिँड्न सकिँदैन थियो, कर्फ्यू हुन्थ्यो, कहाँ कतिखेर गोली पड्कन्छ केही थाहै हुँदैन थियो। त्यसैले म चुपचाप पढाइलाई अगाडि बढाउने सपना बुनेर रिजल्ट कुरिरहेँ। मेरो रिजल्ट आयो। त्यसपछि म नयाँ बानेश्वर स्थित एउटा +2 पढ्नको लागि एउटा कलेजमा जोइन भएँ। मेरो इच्छा नर्स बन्ने थियो डियर कल्याण। र 61 सालमा पढ्न पुगेकी म +2 का दिनहरू अलि फरक लाग्थ्यो। स्कुल जस्तो लाग्दैन थियो, अलिकति खुलापन हुन्थ्यो, साथीहरू हुन्थे। काठमाडौँको वातावरण फरक थियो, मान्छेहरूको विचार अलिकति फरक थियो, ओपन माइन्डेड मान्छेहरू धेरै हुन्थे। ती दिनमा मेरा साथीहरूले मलाई सोध्थे, तेरो बोयफ्रेन्ड लिएर आएनस् आज? तेरो बोयफ्रेन्ड छैन? यस्तो भन्थे कि मानव बोयफ्रेन्ड नहुनु भनेको कमजोर हो, कमजोरीपन हो। बोयफ्रेन्ड नहुनु भनेको पाखे हुनु हो। बोयफ्रेन्ड नहुनु भनेको डेट एक्सपायर्ड हुनु हो। उनीहरूको सोच त्यस्तो हुन्थ्यो। म कहिलेकाहीँ भनिदिन्थेँ, छ बाहिर छ, विदेशमा छ। हो त त कस्तो भाग्यमानी, मानिसहरूका भिन्न भिन्न विचार, भिन्न भिन्न कुरा म सुन्थेँ, तर आमाको मुख हेर्थेँ। मसँग केटाहरू नआउने होइन, म राम्री नै थिएँ। मैले कलेजको स्कुलको फोटोहरू पनि पठाएकी छु डियर कल्याण तपाईँलाई। मेरो मेलाम्चीको घरको फोटो पठाएकी छु, बाबाको, आमाको, परिवारको फोटो पठाएको छु। म जतिको केटी नराम्रो भन्न कसरी मिल्छ? स्लिम नै थिए, हाइट पनि बुबाको जस्तै थियो र छ पनि। म राम्री छात्राको रूपमा कहलिन्थे, तर मेरो सपना थियो नर्सिङ पढेर बुढेसकालमा आमालाई सेवा गर्ने। डाक्टर बन्न सक्दिनँ होला जस्तो लाग्थ्यो। र त्यसपछि म नर्सिङतिरको पढाइलाई अगाडि बढाउने क्रममा 63 सालमा +2 सकेपछि बीएससी पढ्दा पढ्दै मैले नर्सिङतिरको तयारीमा जुट्न थालेँ। फेरि मेरो पढाइ अलिकति गडबड भयो, पहिला पनि द्वन्द्वको कारणले अलिकति मानसिक रूपमा पनि विचलित थिएँ म। बिस्तारै आफूलाई सम्हाल्दै गएँ। विक्रम सम्वत 2064 सालमा मैले पढ्दै गर्दा म तपाईँलाई मेरो कथा सुनाउँछु। एक दिन मेरो साथीको नाम भावना थियो। भावनाको घर दिल्ली बजारमा थियो। उसले मलाई घर जानको लागि अनुरोध गरी आमाले पनि लिएर आउनु भन्नुभएको छ भनेर म गएँ। त्यो दिन उसको जन्मदिन थियो र त्यही दिन उसका धेरै केटा साथीहरू पनि आएका थिए। त्यसमध्येमा एकजना मोहन नाम गरेको साथी थियो। उसको घर त्यहीँ एयरपोर्टको पारिपट्टि थियो, अर्थात् पेप्सीकोलाबाट 15 मिनटको मोटरसाइकल ड्राइभमा उसको घर पुगिन्थ्यो। उसले त्यो दिन मलाई के देख्यो थाहा भएन, तर मेरो साथीसँग त्यो दिनको भेटघाटपछि उसले कुरा गरेछ मेरो बारेमा। मेरो साथी पनि के कम, उसले मेरो बारेमा बढाइ चढाइ गरेपछि उसले मलाई पछ्याउन थालेछ। म सुनाउँछु डियर कल्याण, आज तपाईँलाई मेरो कथा। जीवनका यी रङहरू बदलेर हिँड्ने मेरा जिन्दगानीका कथा म आज सुनाउँछु तपाईँलाई दिल खोलेर, बस दिल खोलेर। डियर कल्याण, रात जब जुन बनेर ओर्लन्छ धरतीमा, तब मनमा सम्हालेर राखेका यादहरू पनि जुनमा निस्केको यात्रु जस्तै आफैभित्र सलबलाइरहँदा रहेछन्। त्यही जुनको उज्यालोमा देखिने सपनाहरू जब औँसीमा परिणत हुन्छन्, तब सपनाका कुराहरू मान्छेका लागि प्रतिकूल हुँदा रहेनछन्। उही समयका दुई विपरीत प्रतिबिम्बले जीवनलाई अँध्यारोबाट उज्यालोतिर लैजाने कोसिसमा हिँडिरहँदो रहेछ। त्यही हिँडाइको कथा, त्यही भोगाईको कथा म आज सुनाउँछु। मेरो जीवनको कथा आज तपाईँलाई सुनाउँछु डियर कल्याण। यसरी समय अगाडि बढ्दै गयो। समय अगाडि बढ्दै जाने क्रममा बिस्तारै बिस्तारै मोहन मलाई पछ्याउन थाल्यो। ऊ एकरो रूपमा मलाई मन पराउने कुरा मेरो साथीबाट सुन्थे। ऊ मभन्दा उमेरले पाको थियो। उसले शङ्करदेवमा MBA पढ्दै थियो। केटा सबैले राम्रो हो भन्थे। म पनि अप्रत्यक्ष रूपमा बुझिरहेकी थिएँ। एक दिनको कुरा हो, मेरो विवाहको कुरा आमाले घरमा चलाउनु भएछ। अर्थात् मेरो मामाको श्रीमती अर्थात् माइजूको माइतीपट्टिबाट कुरा आयो। उनीहरूको घर पनि भक्तपुरमै थियो। केटाले बिएससी गर्दै गरेको कुरा घरमा लिएर आउनुभयो आमा। यस्तो भन्छन्, म त केही बुझ्नै सक्दिनँ, म एक्लै छु, तँलाई बिहे गरेर पठाए भने म के गरौँला भनेर आमा रुनुभयो। मैले आमाको आँसु देख्न सकिनँ र मैले भने, आमा चिन्ता नगर्नुहोस्, म यस्तो केटासँग बिहे गर्छु जो तपाईँको साथमा बस्न मन पराओस्। आमाको त्यो आँसुले मेरो सोचाइमा परिवर्तन ल्याइदियो डियर कल्याण। मलाई पछ्याउने, मलाई मन पराउने, मसँग कुरा गर्न चाहने मोहन पहिलो मेरो नजरमा आयो। मैले सोचेँ उसले मलाई यति साह्रो मन पराउँछ, यति साह्रो चाहना राख्छ भने उसले मेरो कुरा पनि मान्छ होला। मैले यो कुरा मोहनलाई भन्न मन लाग्यो। एक दिनको कुरा हो, मैले भावनालाई भनिदिएँ, मोहन त्यस्तो गर्छ, म के गरौँ भनेर पहिला उसलाई सोधेँ। त्यही त मलाई पनि त्यस्तै गर्छ, धेरै समय भइसक्यो, उसको मन बदलेको छैन, ऊ तमाथि नै छ। त्यसपछि मैले उसलाई भेट्छु भने। त्यो कुरा उसले मोहनलाई सुनाइदिएछ। मोहनको खुसीले पागल भएछ र अर्को दिन हाम्रो भेट हुने भयो। म सुनाउँछु डियर कल्याण मेरो कथा। त्यो दिन उसले आफ्नो बारेमा सबै कुरा भन्यो। काठमाडौँमै जन्मिएको, काठमाडौँमै हुर्केको केटा, मध्यमवर्गीय परिवारको केटा मोहन। उसको बुबा आमा र दुईजना दाई पछिको कान्छो छोरा रहेछ। दुईजना दाईहरू राम्रोसँग पढेर व्यवस्थित रूपमा आफ्नो जीवनयापन गरिरहेको कुरा उसले सुनायो र त्यसपछि उसले मेरो कहानी सुन्ने कोसिस गर्यो। मैले सारा कुरा भने। उसले भन्यो, तिम्रो बारेमा सबै थाहा छ मलाई। मैले भने, कसरी? जसलाई म माया गर्थे उसको बारेमा थाहा नहुने कुरै भएन। तिम्रो बुवालाई तिनीहरूले त्यसरी किडन्याप शैलीमा लगे, कहाँ लगे अहिलेसम्म थाहा छैन। यही कुरा सुनेको मैले। उसले मन दुखायो। त्यसपछि मैले भने, तिमीले मलाई यति साह्रो माया गर्छौ भने म एउटा शर्त राख्छु, तिमी मान्छौ? उसले के भनेर प्रश्न गर्यो। मेरो आमा म बेगर बाँच्न सक्नुहुन्न, तिमी विवाह गरेपछि आमा म तिमीसँगै बस्नुपर्छ। ऊ केही बोलेन। यो कुरा राम्रोसँग विचार गरेर आऊ।
र मलाई भन, आज हुन्छ भनेर भोलि हुँदैन भनेको नराम्रो हुन्छ भनेर मैले उसलाई पठाइदिएँ। उसले घरमा यो कुरा राखेपछि घरमा विरोध भएछ। समाजले के भन्ला, जिउँदा बुबा आमा हुँदा हुँदै श्रीमतीको घरमा गएर बस्ने जोइटिङ्ग्रे भन्दैनन् भनेर कुरा चलाएछन्। ऊ हैरान थियो, ऊ उदेक लाग्दो थियो। अर्को दिन उसले मलाई यही कुरा सुनायो र रोयो पनि। मैले उसका आँखामा आँसु देखेँ। म के गर्न सक्थेँ र डियर कल्याण, मेरो लागि आमा प्रिय हुनुहुन्थ्यो। मैले उसलाई हुँदैन भनिनँ, तर मेरो शर्त उसले मान्नुपर्ने बाध्यता थियो। र त्यसपछि मैले भने, म अहिले तुरन्तै बिहे गरिहाल्दैन, तिमी बुझ मलाई, चिन मलाई, तर मेरो त्यो शर्त मान्नुपर्छ तिमीले। त्यो बाहेक अरू कुनै शर्त छैन मेरो। मेरी आमा मेरो लागि मुटुकी टुक्रा हुन्। उनले मेरो लागि कति दुःख गरेर मलाई यहाँसम्म ल्याइ पुर्याएकी छिन्। तर ती आमालाई बिर्सेर म बैंसको उन्मादमा तिमीसँग बिहे गरेर जान सक्दिनँ। हो, तिमी म आमा एउटै घरमा बस्ने भए म तिमीलाई माया गर्छु, म तिमीलाई चाहन्छु, किनकि तिम्रो माया म प्रति यति धेरै छ। वर्षौँदेखि तिमी मेरो प्रतीक्षामा छौ भने म तिमीलाई विवाह गर्न इच्छुक छु। मेरो शर्त मान। मैले यही भने। म सुनाउँछु डियर कल्याण, मेरो जीवनको कथा आज तपाईँलाई सुनाउँछु, दिल खोलेर, बस दिल खोलेर। डियर कल्याण, मेरो आँखामा सजिएको उसको अनुहारभित्र बान्गी पर्दै गएका तिम्रा भाग्यका पाइतालाहरूमा टेकेर जीवन काट्नु गाह्रो हुँदो रहेछ। सपना जस्तै जिन्दगीलाई छोडेर हिँड्न पनि कठिन हुँदो रहेछ। कथा दुनियाँको आँखामा कुरूप भए पनि हर क्षण हर पल घटिरहने घटनाले मनभित्र ज्वारबाट चलाइरहँदो रहेछ। आमाले ल्याएको प्रस्तावलाई मैले स्वीकार्नुको विकल्प नभए जस्तो हुन थाल्यो। तर मैले परिवारको विरुद्ध उभिरहेकी थिएँ। मैले आमालाई भनेकी थिएँ, आमा म जे निर्णय गर्छु तपाईँलाई हेरेर गर्नेछु, म माथि भरोसा गर्नुहोस् भनेपछि आमाले केही भन्नु भएन। माइजूहरूको दबाब त थियो नै। विक्रमसम्म 2070 सालसम्म चलेको यो कुराले मलाई निरन्तर पछ्याइरहन्थ्यो विवाहको कुराले। तर अचम्मको कुरा ढेर कल्याण, 70 सालसम्म पनि निरन्तर मोहन मेरो पछाडि रह्यो र विक्रमसम्म 2070 सालमा उसले अस्ट्रेलियाको लागि भिजा प्राप्त गर्यो, उसले स्टुडेन्ट भिजा। र त्यो दिन ऊ मसँग आएर म तिमीलाई पाए बिहे गर्छु नत्र गर्दिन भन्यो। साथी भावना पनि थिए। मैले उसलाई घरमा खाना खान बोलाएँ अर्को दिन।
उसले आमालाई भेट्यो। म भित्रतिर खाना बनाइरहेको थियौँ, म र साथी भावनाले। उसले आमालाई साराका सारा कुरा भनेछ। मोहनको कुरा सुनेर आमा झसङ्ग हुनुभएछ। उसले त अहिलेसम्म कुनै पनि कुरा गर्दैनथी, यति धेरै कुरा अगाडि बढिसकेको रहेछ, मलाई त के थाहा भन्नुभएछ आमाले। उसले आमा, म अस्ट्रेलिया जाँदैछु। उसले यही कुरा आमालाई दोहोऱ्याएछ। त्यसपछि आमाले त्यो रातभरि मलाई फकाउनु भयो। केटाले यस्तो चाहँदो रहेछ, किन तिमी ऊबाट भागे कि भनेर प्रश्न गर्नुभयो। र मैले मेरो कुराको बारेमा आमालाई सुनाएँ। आमा केही पनि बोल्नु भएन। अर्को दिन आमाले मलाई फेरि भन्नुभयो, मलाई त केटा राम्रो लाग्यो भन्नुभयो। त्यसपछि मैले मोहनलाई फेरि अगाडि प्रश्न राखेँ। उसले भन्यो, म अस्ट्रेलिया जान्छु, अझै टाइम छ, हामी गएर कानुनी रूपमा विवाह गरौँ, म तिमीलाई ल्याउँछु। त्यसपछि आमालाई पनि अस्ट्रेलिया लगौँ। त्यहाँ पुगेपछि समाज रहँदैन, बस्ने त तिनैजनासँगै हो भन्ने कुरा मोहनले गर्यो। सफलता असफलता आफ्नो ठाउँमा छ, भन्नासाथ सबै कुरा मिलिहाल्ने कुरा त होइन, तर यति कुरा मिल्न सक्छ कि जस्तो लाग्छ भन्यो। म घर आएर आमासँग कुरा गरेँ। आमाले सहमति दिएपछि सुटुक्क हामी गएर विवाह गऱ्यौँ, विवाह दर्ता गऱ्यौँ। दर्ता गरेको 15 दिनपछि ऊ अस्ट्रेलिया उड्यो। 15 दिनमा एक हप्ता जति मेरो घरमै बस्यो। ऊ गएपछि यता म बीएससी नर्सिङ सकिसकेकी म कामको अभाव हुने कुरा थिएन। साथीभाइ सबै चिनजान थियो, एक किसिमको लिङ्क बनिसकेको थियो। म यता खुरु खुरु काम गर्थेँ, आमालाई सघाउँथेँ। नातेदारहरू, इष्टमित्रहरू विवाहका प्रस्ताव बोकेर आउँथे, म टुक्राउँदै जान्थेँ, बहानाले छल्दै जान्थेँ। विक्रम सम्वत 2072 सालमा आएर मैले अस्ट्रेलिया अप्लाई गरेको सदर भयो। म उड्ने भए। उड्ने दिन आमालाई सम्झाए, आमा मन सानो नबनाउनु होला, मामाका छोराहरू दुईजना छोराहरू आएर बस्थे घरमा, उनीहरू कलेज पढ्ने केटाहरू। बिहानै उठेर दुईजना मोटरसाइकल कुदाउँदै कलेज जान्थे। यी केटाहरूको भरमा हुँदैन भनेर कान्छो मामाको छोरी पनि ल्याएर राखिदिए। र त्यसपछि म 72 सालमा अस्ट्रेलिया उडेँ। मेलबोर्नमा हामीले बसोबास गऱ्यौँ, सँगै बस्यौँ, सँगै खायौँ। हुने नै भयो। यता गाउँ घरमा हल्ला चलेछ, त्यहाँ त केटासँग बस्छे भनेर। कतिले भनेछ होइन उनीहरू त विवाह दर्ता गरेर गएका भनेछन्। नाना थरीका हल्ला नेपाली समाजमा चलिरहन्थ्यो। मैले आमालाई सम्झाइरहन्थेँ। त्यो बीचमा अस्ट्रेलियाबाट आएर हामीले विवाहको रिसेप्सन दियौँ, पार्टी चलायौँ। साराका सारालाई थाहा दिएर विवाह गऱ्यौँ। विवाह पश्चात 15 दिन जति म मोहनको घरमा बसेँ।
तर त्यहाँ बस्दा त्यति राम्रो पारिवारिक वातावरण मैले पाएन। अलिकति बढी कान्छो भाइको रिस गरे जस्तो देखियो। मोहनले आफै भन्यो, मैले यस्तो हुन्छ जिन्दगीमा, जति तिमी अगाडि बढ्दै जान्छौ त्यति तिम्रो विरोध गर्नेहरू निस्कन्छन्। रिस, राग, डाहा, ईर्षा आफ्नोमा झन् बढी हुन्छ। यस्तो कुरा सोच्ने होइन तिमी जस्तो केटा मान्छेले भनेपछि हामी फेरि फर्कियौँ आमाको घरमा, माइतीमा। करिब 6 दिन जति माइती बसेरपछि हामी अस्ट्रेलिया उड्यौँ। अस्ट्रेलिया उड्ने दिन हामीले मोहनको बुबा आमासँगलाई भेट्यौँ, उहाँहरूको आशीर्वाद थाप्यौँ र त्यहीँबाट सिधै एयरपोर्ट गएर हामी अस्ट्रेलियाको लागि उड्यौँ। डियर कल्याण, म सुनाउँछु मेरो कथा। जीवनमा भेटिने पीडाहरू, जीवनमा भेटिने चोटहरू र जीवनमा देखिने उकाली ओह्रालीहरू, साराका सारा भोगाईहरू म आज तपाईँलाई सुनाउँछु, बस तपाईँलाई। डियर कल्याण, मेरा दुःखका सागरहरूभित्र मेरा खुसीका हिमालहरू झुल्के पनि ऐनामा देखिएको एउटा प्रतिबिम्ब जस्तो बिलाएर जाने स्मृतिले कहिलेकाहीँ मलाई खलबलाइरहन्छ, दुखाइरहन्छ, पीडा दिइरहन्छ। सधैँ लखेटिरहने दुर्भाग्यको चक्रभित्र म फस्दै जान्छु अनि फसिरहन्छु। कहिलेकाहीँ यस्तो लाग्छ, जीवन किन यसरी चिताएको कुरालाई अपरिचित जस्तै, अन्जान जस्तै बनेर जीवन जीवनबाट घर्किएर जान्छ। यसरी हामी अस्ट्रेलिया पुग्यौँ र त्यहाँ पुगेको 3 वर्षपछि मैले छोरीलाई जन्माएँ, जसको नाम आरती राख्यौँ हामीले। छोरी जन्मिएपछि आमाको लागि अप्लाई गर्ने कुरा भयो। उता मोहनको परिवारहरूले भन्थे, बुबा आमालाई लिएर जा। तर मोहन चाहन्थ्यो मेरी आमालाई लिएर जाने। उसले अन्त्यमा मेरो साथ दियो र मैले आमाको लागि अप्लाई गरेँ। आमाको भिजा स्वीकृति भयो। धेरै मान्छेहरूले छोराछोरी हेर्नका लागि बोलाए, जसलाई अचेल तेल भिजा भनिन्छ। तेल भिजा लाग्यो आमाको भनेर धेरैले खिल्ली उडाए। तर मेरो र आमाप्रतिको गहिरो नाता, गहिरो संवेदना हामीलाई थाहा थियो। आमा अस्ट्रेलिया आउनुभयो। नातिनीलाई हेर्ने त आमाको जिम्मा नै थियो, हुने नै भयो। विदेशमा नेपाल जस्तो सजिलो हुँदैन। कुरा गरेर खाना पाक्दैन घरमा, काममा जानै पर्छ, काम गर्नै पर्छ, चाहे धनी होस् चाहे गरिब होस्, सबले काम गर्नै पर्छ। गफ गरेर खाना पाइँदैन त्यहाँ। हामी अनवरत काममा जुटिरहन्थ्यौँ। पढाइ पनि थियो आफ्नो। 74 सालमा आमा आउनुभयो नेपाली सम्बत अनुसार डियर कल्याण। र आमा धेरै समय बस्नुभयो। उहाँको भिजाको समयअनुसार बस्नुभयो। त्यति बेलाको कुरा हो डियर कल्याण। हामी बस्ने मेलबर्नमा हाम्रो घर नजिकै पारिपट्टि एउटा परिवार बस्थ्यो। उनीहरूको घर सप्तरी थियो। उनीहरू श्रेष्ठ परिवारका थिए। छोराछोरी बस्थे। त्यहाँ एकजना पाको उमेरका मान्छे आउनुभयो एक दिन। पछि कुरा बुझ्दा उहाँ बुबा हुनुहुँदो रहेछ उहाँहरूको। कुरा चल्दै गयो, जाओ आओ भइरह्यो। आमा र उहाँको बीचमा पनि भेटघाट भयो। उहाँको नाम मदन भक्त श्रेष्ठ थियो। कुरा हुने क्रममा एक दिन कुरै कुरामा मलाई मोहनले भन्नुभयो, तिमीलाई उहाँ कस्तो लाग्छ? मैले भने, को? मदन भक्त श्रेष्ठ। मलाई त राम्रै लाग्छ भने मैले। किन सोधेको भने उहाँ हाँस्नु भयो, केही भन्नु भएन। त्यो दिनभरि किन हाँसेको होला भनेर मेरो मनमा प्रश्न उठिरह्यो। अर्को दिन त्यो घरमा खाना खान जाने प्लान थियो, अर्थात् शनिबारको दिन थियो। अर्को दिन हामी बेलुका त्यो घरमा खाना खान गयौँ। छोरा बुहारी हाम्रो छिमेकी भएकोले हामीलाई असल लाग्थ्यो। दुःख सुखमा साथ दिने बानी थियो हाम्रो पनि, उहाँहरूको पनि। त्यही बीचमा उहाँको बुहारीले एउटा प्रस्ताव राख्नु भएछ। अर्थात् उहाँको ससुराको श्रीमती पनि बितिसक्नु भएको थियो। डियर कल्याण, मैले फोटो पनि पठाएको छु। कुरा चल्दै गयो। बुवा एक्लो जिन्दगी कटाउन गाह्रो हुन्छ, उमेर त धेरै भएको छैन। यता मेरो आमाको पनि अवस्था त्यस्तै थियो। कुरै कुरामा मोहनले कुरा उठाउनु भएछ, यी दुवैजनाको बिहे गरिदिनुपर्छ भनेर। ठट्टै ठट्टामा कुरा उठेछ र त्यसले सिरियस रूप लिन थालेछ। त्यसैले त्यो प्रश्न सोधेर मेरो श्रीमान हाँस्नु भएको रहेछ। मैले त्यो कुरा बुझेपछि त्यो दिन फर्केपछि राति मैले उहाँसँग कुरा गरेँ। उहाँले भन्नुभयो, हेर, उमेर उमेरको कुरा हुन्छ, उमेर उमेरको व्यवहार हुन्छ। बच्चाहरूले बच्चालाई मन पराउँछन्। के बिग्रेको छ आमाको, के बिग्रेको छ उहाँको बुवाको? यदि मन्जुर हुन्छ भने यसलाई विवाहमा परिणत गरिदिउँ। यहाँ बसे पनि बस्नुहुन्छ, नेपाल बसे पनि बस्नुहुन्छ। यो कुरा सुनेर मेरा आँखाबाट आँसु भर्र झरे। मेरो बुवालाई किडन्याप गरेर मालपोत कार्यालयबाट पिस्तोल शिरमा तेर्साएर लगेको घटना कल्पना गरिरहे। आमाले यो कुरा मान्छिन् त जस्तो लाग्यो, तर बिस्तारै बिस्तारै सबै कुरा ठिक हुन्छ जस्तो लाग्यो डियर कल्याण। र उहाँहरूको भेटघाट हामीले बढी गराउन थाल्यौँ। परिवारहरू कतै जाँदा दुवैजनालाई साथमा लिएर जान्थ्यौँ हामी। एक दिनको कुरा हो, मेरो आमाले हामी घुम्न गएको बेला खाजा खानको लागि एउटा नेपाली रेस्टुरेन्टमा छिर्यौँ, त्यहीँ मेलबर्नको। त्यहाँ हामीले खाजा खाने बेला आमाको साडीमा भेज मोमो खस्यो।
मेरो आमा भेजिटेरियन हुनुहुन्थ्यो र त्यति बेला उहाँले पानी र रुमालले पुछिदिनु भयो। त्यो दृश्य हामी सबैले हेरेपछि हामीलाई कता कता एउटा अनुभूति जाग्यो। डियर कल्याण, म आज सुनाउँछु तपाईँलाई मेरो जीवनको कथा, मेरो आमासँग गाँसिएको कथा आज दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, यसरी आमाको भिजा सकिए ने समय आएपछि आमा फर्कनुभयो नेपाल। त्यसको लगत्तै हाम्रो छिमेकीको बुबा पनि फर्कनुभयो। उहाँहरूको घर पनि काठमाडौँमै थियो। धेरै वर्ष पहिले श्रीमतीलाई गुमाए पनि छोराको जीवन हेरेर एक्लै बाँचेका ती बाबुप्रतिको माया छोरा बुहारीलाई लाग्ने नै भयो, जसरी हामीलाई हाम्रो आमाप्रति माया जाग्यो। एक दिन मैले आमालाई फोनबाटै भने, आमा यस्तो गर्दा कसो होला? आमा झसङ्ग हुनुभएछ। ए, तिमीहरूले यही नाटक गर्नलाई मलाई अस्ट्रेलिया बोलाएको भनेर आमा रिसाउनु भयो। तर मोहनले सम्झाएपछि आमा बिस्तारै कन्भिन्स हुँदै जानुभयो। के फरक पर्छ, हामी त छँदैछौँ नि। बिस्तारै बिस्तारै दुवैजनालाई कन्भिन्स गराएपछि विक्रम सम्वत 2076 सालमा दुवै पारिवारिक तर्फबाट, अर्थात् म, मेरो श्रीमान र उहाँका छोरा बुहारी लगायतका आफन्तहरूको प्रस्तुतिमा अर्थात् उपस्थितिमा हामीले विवाह गरिदियौँ। यो एउटा जीवनको अभिन्न पक्ष थियो डियर कल्याण मेरो। म यो कार्यक्रम युट्युबमा सुन्थेँ। कुनै कुनै घटनाहरू यति घत लाग्छन् कि, यति प्रेरणादायी हुन्छन् कि मान्छेको जीवनलाई रूपान्तरण गर्न सक्ने आवाज तपाईँमा छ। मैले सोचेँ यो मेरो आमाको कथा पनि पठाउँ। जीवनमा धेरै कुराहरू सम्भव छ, धेरै कुराहरूले परिवर्तन ल्याउँछ। विकसित देशहरूमा 80-85 वर्षसम्मका महिलाहरू काम गर्छन् र उनीहरूको चाहना हुन्छ काम गर्दा गर्दै मर्न पाऊँ। उनीहरू पनि क्रिम पाउडर लिपस्टिक लगाएर निस्कन्छन्, बैंसमा केटी मान्छेले गरे जस्तै गरेर। उनीहरू पनि खुसीले रम्छन्, रमाउँछन् र भन्छन् जिन्दगी जहिलेसम्म काम गर्न सकिन्छ तबसम्म यौवन अवस्था हो। जब हात खुट्टा लाग्दैनन् तब बुढेसकालले सुरु हुन्छ, अर्थात् बुढेसकालले छुन्छ। कुरा सही पनि हो डियर कल्याण। हामी अधवैँसेमा श्रीमान गुमाऊ या श्रीमती गुमाऊ अनि हामीलाई मन्दिरहरूमा जबरजस्ती पठाइन्छ, भजन कीर्तनमा संलग्न गराइन्छ। मनभित्र के घटिरहेको छ, मनको चाहना के छ, मन के चाहन्छ, हामी कहिल्यै पनि बुझ्दैनौँ समाजमा। उमेर बढ्यो कि ल यो त तीर्थ व्रत गर्ने उमेर हो भन्छौँ हामी। मनमा दुःख पालेर, मनमा पीडा पालेर मन्दिर गएर भगवान कहाँ प्राप्त हुन्छ? जहाँ खुसी हुन्छन्, जहाँ खुसी मिल्छ त्यहीँ ईश्वर प्रकट हुन्छन्। मेरी आमाले वर्षौंसम्म नमानेको त्यो बातलाई मैले र मोहनले हुन्छमा परिणत गरिदियौँ र मेरो छिमेकीको बुबाले पनि यो कुरा पहिला मान्नु भएन, तर पछि उहाँहरूले पनि हुन्छमा परिणत गरिदिनु भयो। धेर कल्याण, तपाईँलाई मैले फोटो पनि पठाएकी छु। मेरो आमा र उहाँको विवाह गरेको फोटो पठाएकी छु। अहिले आमा खुसी हुनुहुन्छ, भन्नुहुन्छ ठिक छ, बोल्ने आधार, कुरा गर्ने आधार, घुम्न जाने आधार, यही त हो माया, यही त हो जिन्दगी। बाबाको बिछोडदेखि रोएकी म अहिले खुसी छु छोरी भन्नुहुन्छ। आमा कहिले अस्ट्रेलिया कहिले नेपाल, उहाँहरू जाने आउने गरिरहनुहुन्छ। आमाले भक्तपुरको घर बेचेर बाबाको नाममा केही गर्ने सोच बनाइरहनु भएको छ, किनकि दुई दुईवटा घर किन चाहियो भन्नुहुन्छ। मैले कोसिस गरिरहेकी छु कि त्यो घर बराबरको पैसा आमालाई दिएर त्यसलाई मैले उपयोग गरौँ जस्तो लागिरहेको छ। आमाले एउटा ट्रस्ट बनाएर बुबाको नाममा केही समाजसेवा गर्ने मनसाय प्रकट गरिरहनु भएको छ। यसको अर्थ आमा खुसी हुनुहुन्छ र आमाको यो खुसी, आमाको यो कुरा सुन्दा म आत्मविभोर भएर आउँछु ढेर कल्याण। र मेरी आमाको अनुमतिमा मैले यो कथा तपाईँलाई सुनाइरहेकी छु। यो कथा जहिले प्रसारण हुन्छ मेरी आमाले सुन्नेछिन् र यो कार्यक्रम सुनिरहनुभएका सबैलाई म यही भन्न चाहन्छु कि समाज रूपान्तरण भइसक्यो। अब उमेर, समय भन्दा पनि मान्छेभित्रको खुसी खोज्नुपर्छ। जहाँ खुसी मिल्छ त्यहाँ स्वर्ग हुन्छ, जहाँ खुसी मिल्दैन त्यो स्वर्ग स्वर्ग रहँदैन। त्यसैले त भनिन्छ करोडौँका महलमा बस्ने मान्छे पनि मन खुसी छैन भने तिनीहरू सुखी हुँदैनन्। तिनीहरूलाई करोडौँको विस्तारले पनि पोल्छ। तर जहाँ मन खुसी छ त्यो झोपडीमा पनि स्वर्गको वास हुन्छ। हेर्ने शैली, बुझ्ने शैली फरक हो। जमाना परिवर्तन भइसक्यो। त्यसैले अग्रजहरूको खुसीलाई पनि, आफ्ना अभिभावकहरूको खुसीलाई पनि ध्यान दिउँ। उहाँहरूको खुसीमा पनि रमाउन सिकौँ। जसरी बुबा आमाले छोराछोरीको विवाह गर्दा जति खुसी हुन्छन्, त्यति नै एकल महिला वा पुरुषहरूको एकअर्का मिल्ने जोडीहरूमा त्यो खुसी प्राप्त गर्न सकिन्छ। चाहे आमा, चाहे बुबा, चाहे आफन्त, जीवनको खुसीमा एकअर्काको मिलनलाई बढावा दिन अग्रसर हुने समाज निर्माण गरौँ, जसले गर्दा मान्छेहरूलाई वृद्धाश्रममा सानै उमेरमा जान नपरोस्, जसले गर्दा मानिसहरूलाई वृद्धाश्रमको काली लाग्दो सपना सुन्न नपरोस्। जानु त एक दिन छँदैछ यो जिन्दगीबाट, बाँचुन्जेल अग्रजहरूको खुसीलाई पनि आफ्नो खुसी मानेर बाँच्न सिकाउँ उहाँहरूलाई, बस उहाँहरूलाई।